नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुको गणित शिक्षक कृष्ण दुवाडे। आज हामी कक्षा 8 गणित विषय अन्तर्गत अनिवार्य गणित विषय अन्तर्गत नाफा र नोक्सान भन्ने पाठको बारेमा हामी छलफल चलाउँदैछौँ। यस पाठ अन्तर्गत सामान्यतया हामीले दुईवटा भागमा, दुईवटा खण्डमा छलफल गर्नेछौँ। पहिलो खण्डमा आजको पहिलो सेसनमा हामी यस पाठ अन्तर्गत क्रय मूल्य, विक्रय मूल्य, नाफा, नाफा प्रतिशत, नोक्सान र नोक्सान प्रतिशत यी विषयवस्तुहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस नाफा नोक्सान पाठ अन्तर्गतको दोस्रो खण्डमा हामी अङ्कित मूल्य, छुट, छुट प्रतिशत, भ्याट र भ्याट प्रतिशतको बारेमा छलफल गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, आजको यस पाठ अन्तर्गतको पहिलो खण्डमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो नाफा र नोक्सान पाठ तल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ र यस कक्षामा, कक्षा 8 मा हामी यसको सुरुवात गर्दै गर्दा यसमा प्रयोग हुने केही शब्दावलीहरूको बारेमा हामी सामान्य परिचय गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू रेडियो सेटको अगाडि हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला र जसले ग्रेट टिभीको युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईँहरूले ध्यानपूर्वक हेरिदिनुहोला। सबैभन्दा पहिला नाफा र नोक्सानमा हामीले प्रयोग गरिने शब्दहरू एउटा छ क्रय मूल्य, जसलाई हामी छोटकरीमा क्रमु पनि भन्ने गर्छौँ र अङ्ग्रेजीमा यसलाई हामी कस्ट प्राइस अर्थात् सिपी छोटकरीमा। क्रय मूल्य भन्नाले सामान्यतया हामीले सामान किनबेच गर्दा, कुनै वस्तुको किनबेच गर्दा कुनै सामानको मूल्य किन्दाखेरि कति पर्यो त, कति पैसामा किनियो, कति रकममा किनियो, त्यो किनेको मूल्यलाई हामी क्रय मूल्य भनेर भन्दैछौँ। र अर्को छ विक्रय मूल्य। सामान अथवा वस्तुको किनबेच गर्दा सामान्यतया वस्तु बेच्दाखेरि हामीले कति रकममा बेच्छौँ, त्यो बेचेको मूल्यलाई हामी विक्रय मूल्य, सेलिङ प्राइस अर्थात् यसलाई हामी छोटकरीमा बिमु र अङ्ग्रेजीमा एसपी पनि भन्ने गर्छौँ। अब सामानको किनबेच गर्दा विद्यार्थी भाइ बहिनीहरू नाफा पनि हुन सक्छ, नोक्सान पनि हुन सक्छ र त्योभन्दा बाहेक न नाफा न नोक्सान दुवै हुने अवस्था पनि, नाफा र नोक्सान कुनै पनि नहुने अवस्था पनि आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब आउनुहोस् हामी छलफल गरौँ नाफाको बारेमा। नाफाको बारेमा, नाफा के हो त, यसको बारेमा छलफल गर्दै गर्दा म यसमा एउटा उदाहरणबाट सुरु गर्दछु। तपाईहरुले ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला पनि। मानौ एकजना मानिसले, एकजना व्यापारीले कुनै सामान रु 20 मा किनेर सो सामानलाई रु 30 मा बेच्दा नाफा वा नोक्सान के हुन्छ? यस प्रश्न तपाईहरुले ध्यान दिएर सुन्नुभयो होला पक्कै पनि। र तपाईहरुले विद्यार्थी भाइ बहिनीहरू आफ्नो कपीमा लेख्नुहोस् त, व्यापारीले सामान किन्दा कति पैसा तिरेको छ मैले भनिसकेँ, प्रश्नमा लेखिसकेँ, तपाईहरुले सुन्नु पनि भयो होला। रु 20 मा व्यापारीले एउटा सामान किनेको छ। तपाईहरुले लेख्नुहोस् सामानको क्रय मूल्य, सामानको क्रय मूल्य हामीले भनिसकेका छौँ। सामान किन्नलाई लाग्ने मूल्यलाई हामी क्रय मूल्य भन्छौँ। व्यापारीले सामान कतिमा किनेको थियो? रु 20 मा किनेको थियो। क्रय मूल्य जसलाई हामी क्रम अर्थात् सीपी भन्ने गर्छौँ। रु कति? रु 20। त्यस्तै गरेर व्यापारीले सोही सामानलाई रु 30 मा बेचेको छ। उसले कतिमा बेच्यो? रु 30 मा। सामानको विक्रय मूल्य, विक्रय मूल्य जसलाई हामी एसपी, छोटकरीमा एसपी, सेलिङ प्राइस कति छ त तपाईहरुले भन्नुहोस् त? सामानलाई कतिमा बेचेको? रु 30 मा बेचेको, रु 30 मा बेचेको। अब तपाईहरुले भन्नुहोस्, रु 20 मा किनेको सामानलाई रु 30 मा बेच्दा नाफा हुन्छ या नोक्सान हुन्छ? एकैछिन सोचेर भन्नुहोस्। सोच्नुभयो त? निकाल्नुभयो? के हुन्छ? ठिक, नाफा हुन्छ। किन नाफा भयो? किनकि रु 20 मा किनेको छ र रु 30 मा बेचेको छ। किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै छ, त्यसकारण नाफा हुन्छ। व्यापारमा जतिमा सामान किन्यो, किनेको मूल्य भन्दा धेरैमा सामान बिक्री गर्यो भने उक्त कारोबारमा के हुन्छ? नाफा हुने गर्छ। अब कति नाफा भयो त तपाईहरु भन्न सक्नुहुन्छ? कति धेरैमा बिक्री भयो? एकछिन सोच्नुहोस्। कतिमा? रु 10 बढीमा बिक्री भएको छ। किनेको भन्दा 10 रुपियाँ बढीमा बिक्री भएको छ, त्यस कारणले यहाँ नाफा हुन्छ। रु 10 बढी नाफा हुन्छ। अर्थात् हामी कसरी निकाल्छौँ रु 10? रु 10 कसरी निक्ल्यो भन्नुहोस् त? बेचेको मूल्यबाट किनेको मूल्य घटाउन सक्छौँ हामी। अब यसलाई हामी हिसाब गरेर हेरौँ है त। तपाईहरुले सोचेको कुरा र तपाईहरुले लेखेको कुरा म यहाँ व्हाइट बोर्डमा लेख्दैछु र भन्दै पनि छु, तपाईहरुले ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। यहाँ किनेको मूल्य थोरै छ, किनेको मूल्य थोरै छ, बेचेको मूल्य धेरै छ। त्यस कारणले के भयो? किनेको मूल्य थोरै, बेचेको मूल्य धेरै हुने बित्तिकै हामीले नाफा हुन्छ भनेका छौँ। Therefore नाफा रु 30, नाफा बराबर रु 30 माइनस रु 20, अर्थात् बेचेको मूल्यबाट किनेको मूल्य घटाइदिनुहोस्, अर्थात् बेचेको मूल्य र किनेको मूल्यको फरक, बिक्री मूल्य र क्रय मूल्यको फरक नै के हुने भयो? नाफा हुने भयो। यसबाट हामी निकाल्न सक्छौँ बेचेको मूल्य, बिक्री मूल्य रु 30 र किनेको मूल्य रु 20, यो दुईटाको फरक कति आयो? रु 10 आयो। रु 10 के भयो? नाफा भयो। अब यसबाट हामी यसलाई के निष्कर्षमा पुग्न सक्छौँ त भन्दा नाफा भन्ने बित्तिकै नाफा हुनको लागि सबैभन्दा पहिलो शर्त, नाफा हुनको लागि किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै हुनु जरुरी छ। किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै हुँदा मात्रै नाफा हुन्छ। र हामीले यसलाई सूत्रबद्ध गर्न सक्छौँ, यसको हामी निष्कर्ष लेख्न सक्छौँ। यसको निष्कर्ष यदि किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै भएमा नाफा हुन्छ। अथवा यसलाई हामी अर्को भाषामा यदि CP is less than SP भएमा नाफा हुन्छ। र यसलाई हामी सूत्रबद्ध गर्न सक्छौँ। नाफा कसरी निक्ल्यो त? हामीले यो अघिको उदाहरण तपाईहरुले अघिको प्रश्नमा त्यही प्रश्नको हल गर्दै गर्दा देख्नुभयो, 20 रुपियाँमा किनेको सामान 30 रुपियाँमा बेचियो, त्यहाँ हामीलाई नाफा भयो। कति नाफा भयो? 10 रुपियाँ नाफा भयो। हामीले यो कसरी निकाल्यौँ? नाफा बेचेको मूल्य र किनेको मूल्यको फरकबाट हामीले नाफा निकाल्यौँ। अर्थात् नाफा भन्ने बित्तिकै बिक्री मूल्य माइनस क्रय मूल्य। यसलाई हामी सूत्रबद्ध गर्दा हामीले यो भन्न सक्छौँ नाफा बराबर बिमु माइनस क्रमु, profit is equal to SP minus CP भनेर भन्न सक्छौँ। यसलाई हामीले सूत्रबद्ध गर्न सक्छौँ। फेरि भन्नुहोस् त, नाफा बराबर के हुने रहेछ? बिमु माइनस क्रमु। र नाफा हुने एउटै शर्त के हुन सक्छ भन्नुहोस् त तपाईँहरूले, के भएमा नाफा हुन्छ? हो, धन्यवाद। सिपी अर्थात् क्रय मूल्य भन्दा एसपी बेचेको मूल्य धेरै भएमा नाफा हुन्छ। नाफा निकाल्ने सूत्र नाफा बराबर बिमु माइनस क्रमु। तपाईहरुले बुझ्नुभयो त? अवश्य बुझ्नुभयो, मलाई विश्वास छ तपाईहरुले अवश्य बुझ्नुभयो। अब यसैबाट विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुसँग अघिको एउटा प्रश्न छ, मैले दिएको एउटा उदाहरण, त्यो तपाईहरुको कापीमा पक्कै लेख्नु भएको छ। यदि त्यही प्रश्नमा, अघिकै प्रश्नमा नाफा प्रतिशत निकाल्नुहोस् भनेको भए, यदि नाफा प्रतिशत निकाल्नुहोस्, यदि नाफा भए नाफा प्रतिशत र नोक्सान भए नोक्सान प्रतिशत निकाल्नुहोस् पनि भनेर क्वेसन सोध्ने गरिन्छ। र अघिको हाम्रो हिसाबमा हामीले नाफा पत्ता लगायौँ, नाफा रकम रु 10 भनेर पत्ता लगाइसकेका छौँ। यदि त्यही प्रश्नमा हामीले नाफा प्रतिशत पनि निकाल्नु परेको खण्डमा हामी कसरी गर्न सक्छौँ त भन्दा नाफा प्रतिशत निकाल्नको लागि हामी एउटा सूत्रको प्रयोग गर्छौँ। नाफा प्रतिशत निकाल्ने सूत्र हो नाफा प्रतिशत बराबर नाफा रकमका तल क्रय मूल्य इन्टु 100%। विद्यार्थी भाइ बहिनीहरू, अब हामी नाफा प्रतिशत पत्ता लगाउँ है त। अघिकै प्रश्नबाट नाफा प्रतिशत हामी पत्ता लगाउन गइरहेका छौँ। फेरि अघिकै प्रश्नमा नाफा रकम कति दिएको छ? नाफा रकम दिएको छ, हामीले पत्ता लगाएका छौँ रु 10। नाफा रकम रु 10 हो भने अब हामीले नाफा प्रतिशतको सूत्र लगाइदिउँ। सूत्र नाफा प्रतिशत बराबर नाफा प्रतिशत बराबर नाफा रकम का तल क्रय मूल्य इन्टु 100%। यसलाई हामीले यसको मान हामी यो सूत्रमा प्रयोग गर्न सक्छौँ। यसको मान प्रयोग गरौँ है त। नाफा रकम भनेर हामीले कति निकालेका थियौँ? रु 10। 10 लेखौँ माथि। अपन क्रय मूल्य, हाम्रो क्रय मूल्य कति थियो अहिलेको हिसाबमा? रु 20 थियो। अपन 20 इन्टु 100%। यसलाई हामी क्यालकुलेसन गर्न सक्छौँ। तपाईहरुको हातमा क्यालकुलेटर छ होला, क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। यसलाई हामीले क्यालकुलेटर प्रयोग गर्दा यो 10 र यो 100 हामी गुणा गर्छौँ। 10 र 100 गुणा गरेर त्यसलाई 20 ले भाग गर्छौँ। यसो गर्दा कति आउँछ तपाईहरुले पत्ता लगाउनुहोस् त। पत्ता लगाउनु भयो? क्यालकुलेटरको प्रयोग गरेर पत्ता लगाउनुहोस्। कति आयो? 50% आयो। सबैले निकाल्नु भयो? पक्कै निकाल्नु भयो होला। र नाफा प्रतिशत कति आयो त भन्नुहोस् त? 50%। यसरी हामी नाफा रकम र सँगसँगै नाफा प्रतिशत पनि निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो अर्को पाटो छ नोक्सानको कुरा। कुनै पनि वस्तुको किनबेच गर्दा, कारोबार गर्दा नाफा मात्रै नभएर नोक्सान पनि हुन सक्छ। अब के हो त नोक्सान? के भएमा नोक्सान हुन्छ? अब हामी त्यस विषयमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को विषयवस्तु छ नोक्सान। कुनै पनि वस्तुको किनबेच गर्दा नाफा मात्रै नभएर नोक्सान पनि हुन सक्छ। अब नोक्सान के हो त? हामी त्यस विषयमा छलफल गरौँ। त्यसको लागि आउनुहोस् एउटा उदाहरण मार्फत हामी छलफल अगाडि बढाउँ। म एउटा उदाहरण, एउटा हिसाब यहाँ लेख्दैछु, तपाईहरुले पनि सँगसँगै लेख्नुहोला। यदि 50मा किनिएको कुनै सामानलाई रु 40मा बिक्री गर्दा नाफा वा नोक्सान के हुन्छ? यसमा हामी छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले भन्नुहोस् त, प्रश्नमा के भनिएको छ? रु 50मा किनिएको सामान, सामानको किनेको मूल्य अर्थात् जसलाई हामी क्रय मूल्य भन्छौँ, क्रय मूल्य कति भयो? रु 50। त्यसलाई हामी हाम्रो कापीमा लेखौँ, सँगसँगै लेखौँ है। सामानको क्रय मूल्य जसलाई हामी सिपी भन्ने गर्छौँ, रु कति छ? 50। उक्त सामानलाई रु 40मा बिक्री गर्दा कतिमा बेच्नु पर्यो? 40मा। 40मा बिक्री गरिएको भनिएको छ। सामानको बिक्री मूल्य अर्थात् हामी यसलाई विक्रय मूल्य पनि भन्छौँ, सेलिङ प्राइस एसपी कति छ त भन्नुहोस् त? रु 40 छ। अब यसबाट तपाईहरुले भन्नुपर्ने हुन्छ, सामान किनियो रु 50मा र त्यही सामानलाई कतिमा बेचियो? रु 40मा बेचियो। यसबाट तपाईहरुले भन्नुहोस्, 50मा किनेर 40मा बेच्दा नाफा होला कि नोक्सान होला? एकैछिन सोच्नुहोस् त। सोच्नुभयो? ल भन्नुहोस् त, के हुन्छ? नोक्सान हुन्छ, अर्थात् घाटा हुन्छ। हामी नोक्सानलाई घाटा पनि भन्ने गर्छौँ। किन नोक्सान भयो? किनकि रु 50मा किनिएको छ, 40मा बेचिएको छ, अर्थात् धेरैमा किनेर थोरैमा बेचियो। हाम्रो लगानी धेरै परेको छ, तर हामीले बिक्री गर्दा त्योभन्दा थोरै रकम आयो, त्यसकारण नोक्सान हुन्छ। भनेपछि हामी के भयो भने नोक्सान हुने रहेछ त? किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै भएमा नोक्सान हुन्छ। हामी यसरी पनि भन्न सक्छौँ, यदि बेचेको मूल्य एसपी किनेको मूल्य सिपी भन्दा थोरै भएमा नोक्सान हुन्छ, अर्थात् SP is less than CP, SP is less than CP, अर्थात् बिमु क्रयमु भन्दा अर्थात् क्रय मूल्य भन्दा थोरै भएमा नोक्सान हुन्छ भन्न सक्छौँ हामी। हामीले यही देख्छौँ यहाँ, 50मा किनेर अर्थात् धेरैमा किनेर थोरैमा बेच्दा नोक्सान हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई हामीले कसरी व्यक्त गर्न सक्छौँ त भन्दा, अब CP is greater than SP, अर्थात् किनेको मूल्य धेरै बेचेको मूल्य थोरै भएमा नोक्सान हुन्छ भनेर हामीले भन्न सक्छौँ। एउटै शर्त, कुन अवस्थामा नोक्सान हुन्छ तपाईहरुले फेरि भन्नुहोस् त। हो, किनेको मूल्य धेरै र बेचेको मूल्य थोरै, किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भएमा नोक्सान हुन्छ। यसबाट हामी यो हिसाबमा कति नोक्सान भयो त हामी पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउने? तपाईहरुले भन्नुहोस् त कति नोक्सान भयो होला? पहिला 50मा किनेको छ, 40मा बिक्री गरिएको छ, कति नोक्सान हुन्छ? हो, रु 10 नोक्सान हुन्छ। कसरी निकाल्ने भन्नुहोस् त? घटाएर निकाल्ने। धन्यवाद, घटाएर निकाल्ने। हामी यसरी निकाल्न सक्छौँ नोक्सान। हामी जहिले पनि धेरैबाट थोरै घटाउँछौँ, अर्थात् यहाँ धेरै कुन छ? क्रय मूल्य छ रु 50 माइनस बिक्री मूल्य कति छ? रु 40, घटाइदिउँ। बिक्री बिक्री मूल्य थोरै र क्रय मूल्य धेरै छ। यसबाट हामीले यहाँ के लेख्यौँ त भन्दा किनेको मूल्य र बेचेको मूल्यको अन्तर, अर्थात् किनेको मूल्य र बेचेको मूल्यको फरक, क्रय मूल्य र बिक्री मूल्यको फरकबाट हामीले नोक्सान पत्ता लगाउन सक्छौँ। कति आयो नोक्सान? रु 10। यसलाई हामी निष्कर्षको रूपमा के भन्न सक्छौँ भन्दा यदि बेचेको मूल्य थोरै र किनेको मूल्य धेरै भएमा नोक्सान हुन्छ र यसलाई हामी सूत्रको रूपमा लेख्न सक्छौँ। त्यो नै हाम्रो निष्कर्ष हो। नोक्सान बराबर क्रय मूल्य माइनस बिक्री मूल्य, अर्थात् क्रय मूल्य र बिक्री मूल्यको फरक नै के हो? नोक्सान हो। Loss is equal to CP minus SP। यसलाई हामी सूत्रबद्ध रूपमा यसरी निष्कर्षमा पुर्याउन सक्छौँ। तपाईहरुले फेरि भन्नुहोस् त, के भएमा नोक्सान हुन्छ? यदि एसपी थोरै र सीपी धेरै भएमा नोक्सान हुन्छ। यसको निष्कर्ष के हो? नोक्सान बराबर क्रय मूल्य माइनस बिक्री मूल्य। यसलाई हामी सूत्र पनि भन्छौँ। यही सूत्रको प्रयोग गरेर हामीलाई हाम्रो पाठ्यपुस्तकमा दिएका समस्याहरूको समाधान गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि मैले भनिएको जुन प्रश्न थियो, जुन हिसाब थियो, यदि त्यो हिसाबमा हाम्रो अर्को प्रश्न थपिएर आउन सक्छ। नाफा भएमा नाफा प्रतिशत निकाल्नुहोस् र नोक्सान भएमा नोक्सान प्रतिशत निकाल्नुहोस् भनेर प्रश्न जोडिएर थपिएर आउन सक्छ। र यो हिसाबमा हाम्रो के भएको छ? नोक्सान भएको छ। त्यसो हो भने यसबाट हामी नोक्सान प्रतिशत पत्ता लगाउन सक्छौँ। अब हामी नोक्सान प्रतिशत कसरी पत्ता लगाउँछौँ त भन्दा नोक्सान प्रतिशत पत्ता लगाउनको लागि हामीसँग एउटा सूत्र छ। अर्थात् त्यो के हो त भन्दा, त्यो निष्कर्ष के हो त भन्दा नोक्सान प्रतिशत बराबर नोक्सान रकम का तल क्रय मूल्य इन्टु 100%। नोक्सान रकमलाई क्रय मूल्यले भाग गरेर 100ले गुणा गर्दा नोक्सान प्रतिशत निस्कन्छ। अब हामी त्यही अघिकै हिसाबबाट नोक्सान प्रतिशत पत्ता लगाउँदैछौँ है त। तपाईहरुले सँगसँगै लेख्नुहोला। नोक्सान प्रतिशत, यो सूत्र लेखौँ पहिला। नोक्सान प्रतिशत बराबर नोक्सान रकम का तल क्रय मूल्य सीपी इन्टु 100%। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँ भ्यालु पुट गरौँ, मान राखौँ। नोक्सान रकम अघि हामीले अघिको हिसाबमा, हामीले अघिकै हिसाबको बारेमा छलफल गर्दैछौँ। नोक्सान रकम भनेर हामीले रु 10 अपन क्रय मूल्य कति छ हाम्रो? क्रय मूल्य सीपी रु कति? 50 इन्टु 100%। अब यसलाई हामीले क्यालकुलेसन गरौँ भाइ बहिनीहरू, तपाईहरुसँग क्यालकुलेटर होला, क्यालकुलेटरको प्रयोग गर्नुहोस्। यसमा हामीले के गर्छौँ? यो 10 र यो 100 गुणन गर्छौँ अपन 50 प्रतिशत, प्रतिशत पनि सँगै लेख्छौँ, प्रतिशत नछुटाउनु होला। अब हामीले भाग गर्दा 1000लाई 50ले भाग गर्नुहोस्, भाग गर्नुहोस्, कति आउँछ? क्यालकुलेटर प्रयोग गर्नुहोस्, 20%, 20% आयो। विद्यार्थी भाइ बहिनीहरू, नोक्सान प्रतिशत कति आयो त? 20% आयो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले नाफा के हो, के भएमा नाफा हुन्छ, नोक्सान के हो, कुन अवस्थामा नोक्सान हुन्छ, नाफा प्रतिशत कसरी पत्ता लगाउने र नोक्सान प्रतिशत कसरी पत्ता लगाउने भनेर हामीले छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि म तपाईहरुलाई अर्को एउटा उदाहरण पनि दिन्छु। यदि कुनै सामानलाई रु 50 मा किनेर सो सामानलाई रु 50 मै बिक्री गरियो भने, रु 50 मै बिक्री गर्दा नाफा होला या नोक्सान होला, के होला? यो कुनै एउटा सामानलाई रु 50 मा किनियो र रु 50 मै बिक्री गरियो, भने नाफा हुन्छ या नोक्सान हुन्छ? तपाईहरु भन्न सक्नुहुन्छ? 50मा किन्यो, 50मा बेच्यो, कति नाफा आयो होला अर्थात् कति नोक्सान भयो होला? ल भन्नुहोस् त। हो, धन्यवाद। 50मा किन्यो, 50मा बेचियो, जतिमा किन्यो त्यतिमा बेचियो, त्यहाँ नाफा पनि भएन, शून्य नाफा, र नोक्सान पनि भएन, शून्य नोक्सान, जसलाई हामी शून्य नोक्सान भन्छौँ। त्यसकारण यदि किनेको मूल्य क्रय मूल्य जसलाई हामी सिपी भन्छौँ र बेचेको मूल्य बिक्री मूल्य जसलाई हामी एसपी भन्छौँ, सिपी र एसपी इक्वल भएमा, क्रय मूल्य र विक्रय मूल्य बराबर भएमा नाफा र नोक्सान दुवै हुँदैन। त्यो कारोबारमा क्रय मूल्य र विक्रय मूल्य बराबर भएको कारोबारमा नाफा पनि हुँदैन र नोक्सान पनि हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले क्रय मूल्य, बिक्री मूल्य, नाफा, नाफा प्रतिशत, नोक्सान र नोक्सान प्रतिशतको बारेमा छलफल गर्यौं। अब म तपाईहरुलाई भोलिको पाठको लागि आजको पाठ पढेर तपाईहरुले गर्न सक्ने, भोलि तपाईहरुले मलाई बुझाउनु पर्ने गृह कार्य होमवर्क म तपाईहरुलाई दिँदैछु। तपाईहरुसँग किताब अगाडि छ। तपाईहरुसँग भएको गणित किताबको पेज नम्बर 131, नाफा नोक्सान पाठ अन्तर्गतको पेज नम्बर 131, पेज नम्बर 131 पल्टाउनुहोस् त। पेज नम्बर 131बाट, पेज नम्बर 131बाट तपाईहरुलाई होमवर्क पेज नम्बर 131 question number 1 and 2। तपाईहरुले प्रश्न नम्बर 1 र 2 तपाईहरुको गणित किताबको पेज नम्बर 131, पेज नम्बर 131 मा गएर उक्त अभ्यासको प्रश्न नम्बर 1 र 2 का समस्याहरू समाधान गर्नुहोला। तपाईहरुलाई यो गृह कार्य र घरमा तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नुहोला, राम्रोसँग बुझेर गर्नुहोला। तपाईहरुलाई आगामी कक्षाको लागि फेरि तपाईहरुसँग भेट्ने बाचा गर्दै आजको यस कक्षा यहीँ समाप्त हुन्छ। तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद।